स्तरीकरणका चारवटा मुख्य प्रकार। Four major types of stratification. 1. Class based stratification, वर्गमा आधारित स्तरीकरण। 2. कास्ट बेस्ड स्ट्राटिफिकेसन, जातमा आधारित स्तरीकरण। 3. जेन्डर बेस्ड स्ट्राटिफिकेसन, लैङ्गिकतामा आधारित स्तरीकरण। 4. इकोनोमिक बेस्ड स्ट्राटिफिकेसन, आर्थिक रूपमा आधारित स्तरीकरण। 1. वर्गमा आधारित स्तरीकरण अर्थात् क्लास बेस्ड स्ट्राटिफिकेसन। थुप्रै समाजशास्त्रीहरूले वर्गलाई सामाजिक स्तरीकरणको एक प्रमुख आधार मानेका छन्। वर्गमा आधारित सामाजिक स्तरीकरणको सैद्धान्तिक दृष्टिकोणका प्रतिपादकको रूपमा कार्ल मार्क्स सन् 1848 को विशेष योगदान रहेको छ। यद्यपि मैक्स वेबरको पनि यस सन्दर्भमा महत्त्वपूर्ण योगदान छ। मार्क्सले वर्गको व्याख्या आर्थिक सन्दर्भमा गरेका छन्। मार्क्सका अनुसार वर्तमानसम्मको मानव समाजको इतिहास वर्ग सङ्घर्षको इतिहास हो। उनले समाजमा मुख्यतया दुईवटा वर्गहरू हुने औल्याएका छन्। पहिलो, बुर्जुवा वा पुँजीपति वर्ग, बुर्जुवाजी अर क्यापिटलिस्ट क्लास। दोस्रो, प्रोलिट्यारिएट वा श्रमजीवी वर्ग, प्रोलिट्यारिएट अर वर्कर क्लास। वेबरले पनि समाजमा वर्गको आधारमा आर्थिक स्तरहरूमा भिन्नता औल्याएका छन्। उनको तर्क थियो कि वर्गहरूको उन्नतिको अवसर परस्परमा पृथक पृथक हुने गर्दछ। वेबरले समाजमा चारवटा वर्गहरू हुने तर्क राखेका छन्। ती हुन् धनी वर्ग, बुद्धिजीवी वा प्रशासकीय वर्ग, परम्परागत व्यापारी वर्ग र मजदुर वर्ग। समाजमा हुने वर्ग विभाजनले नागरिकहरूलाई फरक फरक किसिमका हैसियत, भूमिका र पदहरू प्रदान गर्ने गर्दछ। यसबाट समाजमा स्वतः स्तरीकरण उत्पन्न हुन पुग्दछ। यस प्रकार वर्गमा आधारित स्तरीकरणलाई सामाजिक स्तरीकरणको एक प्रमुख प्रकार मानिन्छ। दोस्रो नम्बर रहेको छ क्लास बेस्ड स्ट्राटिफिकेसन, जातमा आधारित स्तरीकरण। जातमा आधारित स्तरीकरणलाई सामाजिक स्तरीकरणको एक महत्त्वपूर्ण प्रकार मानिन्छ। जातले व्यक्तिलाई जात व्यवस्थाको एक बन्द संरचनामा आबद्ध गराइदिन्छ। जात प्राय अपरिवर्तनीय हुने गर्दछ। जातले व्यक्तिका दुईवटा हैसियतहरू निर्धारण गरी सामाजिक स्तरीकरण सिर्जना गराउँदछ। पहिलो, जन्मजात हैसियत, एस्क्राइब्ड स्टाटस र दोस्रो, आर्थिक हैसियत, एचिभ्ड स्टाटस। स्तरीकरणका सन्दर्भमा जातद्वारा जन्मजात हैसियत निर्धारित हुने गर्दछ। जात व्यवस्थाका कारण समाजमा असमानता, फरक फरक भूमिका, पेसा र भिन्नतापूर्ण अवसरहरू समेत सिर्जना हुन्छन्। यसबाट सामाजिक स्तरीकरण अझ सबल बन्न पुग्दछ। तेस्रो रहेको छ लैङ्गिकतामा आधारित स्तरीकरण, जेन्डर बेस्ड स्ट्राटिफिकेसन। लैङ्गिकतामा आधारित स्तरीकरण सम्भवतः सबैभन्दा प्राचीन र सरल स्तरीकरण हो। महिला र पुरुषमा जैविक रूपमा थुप्रै भिन्नताहरू रहेका हुन्छन् भने सामाजिक सांस्कृतिक भिन्नताहरू सापेक्षित रूपमा काम हुने गर्दछन्। प्रत्येक समाज र त्यहाँको संस्कृतिले आफ्ना महिला तथा पुरुष सदस्यहरूलाई फरक फरक स्थिति वा हैसियतहरू प्रदान गरेका हुन्छन्। उदाहरणका लागि पितृसत्तात्मक वा पितृवंशीय परिवार हुने समाजहरूमा पुरुषहरूको उच्च र महिलाहरूको निम्न स्थिति रहेको हुन्छ। परम्परागत हिन्दू समाज यसको एक उपयुक्त उदाहरण हो, जहाँ पुरुष नै परिवारको सञ्चालक, सम्पत्तिको उत्तराधिकारी र धार्मिक सांस्कृतिक आधारहरूबाट सर्वे सर्वा मानिन्छ। यसबाट स्वाभाविक रूपमा महिला र पुरुषहरूबीच उच्चता र निम्नताको श्रेणीबद्ध स्तरीकरण हुन पुग्दछ। यस प्रकार लैङ्गिकतामा आधारित स्तरीकरणलाई स्तरीकरणको एक प्रमुख प्रकार मानिन्छ। र चौथो रहेको छ आर्थिक रूपमा आधारित स्तरीकरण, इकोनोमिक बेस्ड स्ट्राटिफिकेसन। यस स्तरीकरणमा सम्पत्तिलाई प्रमुख स्थान दिइन्छ। आधुनिक पुँजीवादी समाजहरूमा आर्थिक रूपबाट हुने सामाजिक स्तरीकरणमा अझ प्रबल हुँदै गइरहेको छ। पुँजीवादी र औद्योगिक समाजहरूमा उमेर, लिङ्ग, प्रजातीय, जातजाति आदिका आधारमा स्तरीकरणको मात्रा कम हुँदै गइरहेको छ। बरु आर्थिक वा सम्पन्नताका आधारमा समाजका सदस्यहरूलाई उच्च, मध्यम वा निम्न वर्गमा विभाजित गरिन्छ।
कार्ल मार्क्सका अनुसार प्राचीन कालदेखि नै आर्थिक आधारहरूमा सामाजिक स्तरीकरण हुँदै आएको छ। आर्थिक हैसियत, आर्थिक व्यवस्था र आर्थिक स्तरमा पहुँचको मात्रालाई वर्तमान समयमा समाजको स्तरीकरणको महत्त्वपूर्ण आधार मानिएको छ। यस प्रकार आर्थिक रूपमा आधारित स्तरीकरणलाई सामाजिक स्तरीकरणको एक प्रमुख प्रकार मानिन्छ। यो त रहेको थियो स्तरीकरणको चारवटा प्रकारहरू। Thanks for listening. Have a great day.